मन थाकेको बेला शरीर रोगी हुन्छ, त्यसैले मनलाई विश्राम दिनुहोस्, मौनता र ध्यानमा लीन हुनुहोस्। यिनै हुन् आधुनिक समयका औषधिहरू। शान्त मनले सधैँ सही बाटो मात्र देखाउँछ। अन्तत हाम्रो मुटुमा प्रेम, आँखामा सहानुभूति र बोलीमा शान्ति भए मात्र जीवन स्वयं ध्यान जस्तै बन्छ। हरेक दिन केही मिनेट मौनतामा बिताउँ, आत्मालाई स्पर्श गरौँ। त्यहीँबाट सुरु हुन्छ वास्तविक आनन्दको यात्रा। हामीले सूर्य जस्तै बन्ने अभ्यास गर्नुपर्दछ, आफै जलेर पनि अरूलाई प्रकाश दिने। जीवन पनि त्यही बेला अर्थपूर्ण हुन्छ जब हामी आफ्ना पीडालाई आध्यात्मिक ऊर्जामा बदल्न सक्छौँ। सरलीकरण भनेको जीवनलाई बोझबाट मुक्त बनाउनु हो। जति कम अपेक्षा त्यति धेरै शान्ति हुन्छ जीवनमा। त्यसैले जीवनमा सन्तोष राखौँ, धैर्यता राखौँ र धेरै अपेक्षा नराखौँ। कहिलेकाहीँ शब्दभन्दा मौनता गहिरो हुन्छ, किनकि मौनताले त्यो कुरा बताउँछ जुन कुरा बोल्दाखेरि बिग्रन सक्छ। समयले ल्याउने सत्य तिनै मौन क्षणहरूमा प्रकट हुन्छ। हरेक कुरा बोल्न जरुरी हुँदैन, केही कुरा महसुस गर्नका लागि मौन बस्न जान्नु पर्दछ। साँचो धैर्यता भनेको त्यो हो जब कसैले चोट पुर्याउँदा पनि हामी प्रतिशोध होइन, क्षमा रोज्छौँ। रिसको क्षणमा पनि जसले आफूलाई रोक्न सक्छ उही नै सच्चा विजेता हो। आत्मा भनेको नदीको लहर जस्तै पवित्र हुन्छ। क्षणिक धुलोले त्यसलाई मैलो बनाउन सक्दैन। हामी प्राय भूत र भविष्यको बीचमा हराउँछौँ, तर वास्तविक जीवन त यहीँ छ, श्वासको गतिभित्र। 30 श्रेष्ठ वाक्यहरू। सत्य, ज्ञान र अनन्त नै ब्रह्मा हो। हे प्रिय, आत्मालाई जान्नुपर्छ, सुन्नुपर्छ र विचार गर्नुपर्छ र ध्यान पनि गर्नुपर्छ। यो अथवा त्यो भनेर ब्रह्मलाई शब्दले परिभाषित गर्न सकिँदैन। ज्ञानको प्राप्तिबाट मात्रै अमरत्व प्राप्त गर्न सकिन्छ। आत्मा भन्ने कुरा न कहिल्यै जन्मिन्छ न कहिल्यै मर्छ। एक ईश्वर सबै प्राणीभित्र लुकेको हुन्छ। जीवनमा जसलाई जसको तीव्र इच्छा छ ऊ त्यही नै बन्छ। जुन ठाउँमा शब्द र मन पुग्न सक्दैन त्यो हो ब्रह्म। जब सबै प्राणीहरू आत्मा हुन् भन्ने बोध हुन्छ तब सबै डरहरू नाश हुन्छ। यो आत्मा भन्ने चिज भाषणले प्राप्त हुँदैन, अभ्यास र अनुभव चाहिन्छ। एकोहम बहुस्याम, अर्थात् म एक थिएँ, धेरै बन्न चाहे। मन थाकेको बेला शरीर रोगी हुन्छ, त्यसैले मनलाई विश्राम दिनु, मौनता र ध्यानमा लीन हुनु, यिनै हुन् आधुनिक समयका औषधिहरू। शान्त मनले सधैँ सही बाटो मात्र देखाउँछ। अन्तत हाम्रो मुटुमा प्रेम, आँखामा सहानुभूति र बोलीमा शान्ति भए मात्र जीवन स्वयं ध्यान जस्तै बन्छ।